हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ। त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन। यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्नु परेको छ।
दाल भात तरकारीको सुटिङ गर्दाखेरि हामीले कहिले पनि सुटिङ गरेको जस्तो गरेनौँ, पिकनिक गरेको जस्तो गऱ्यौँ। आँचल शर्मालाई त भोलि पर्सि कमेडीको हिरोइन पनि बनाउनुपर्छ, बोलेकै हँसाउने, हामी त उसको अगाडि त फिक्का हो आँचल शर्माको अगाडि।
हेलो, नमस्ते, this is Melina Rai. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ फ्राइडे कलिउड। सो यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक, सेयर एन्ड कमेन्ट पनि गर्नुहोला। Thank you.
आजको प्रमुख अतिथि केशव भट्टराईज्यू, अत्यन्त आदरणीय पूजनीय ढोगनीय श्रद्धेय दाजुद्वय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य दाई, आँचल शर्मा, अर्को हाम्रो प्यारो भाइ पुष्पल खड्का लगायतका सम्पूर्णलाई हृदयदेखि नै स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। अब दाल भात तरकारीको छोटो यो सुरुवात मङ्सिरको 4 गते 5 गतेबाट सुरु भएर आज असारको 8 गतेसम्म आइपुग्दाखेरिका यसका उतार चढाव, यसका राम्रा नराम्रा पक्षहरूको विषयमा छोटकरीमा विश्लेषण गर्दा दाल भात तरकारीको सुटिङ गर्दाखेरि हामीले कहिले पनि सुटिङ गरेको जस्तो गरेनौँ, पिकनिक गरेको जस्तो गऱ्यौँ। किनकि त्यहाँ हरेक दिन रमाइलो हुन्थ्यो, त्यहाँ रमाइलो गर्नेका बादशाहहरू हुनुहुन्थ्यो। हाम्रो दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, राजाराम पौडेल, शिवरी मेरो जोडी शिवरी पौडेल, म स्वयं विल्सन विक्रम राई, हाम्रो के अरे शिशिर बाङदेल, रबिन तामाङ, आँचल शर्मा। आँचल शर्मालाई त भोलि पर्सि कमेडीको हिरोइन पनि बनाउनुपर्छ, बोलेकै हँसाउने, हामी त उसको अगाडि त फिक्का हो आँचल शर्माको अगाडि। श्रद्धेय दिदी वसुन्धरा दिदीसँग त अब कुरै चढ्थ्यौँ, उहाँ दिदी भएन भने हामीलाई के नभए नभए जस्तो, हामी भएन भने उहाँलाई के नभए जस्तो हुन्छ। त्यो किसिमबाट एउटा हाम्रो करिब करिब 55 दिनको सुटिङ यात्रा अत्यन्तै अविस्मरणीय यादको साथ सम्पन्न भयो। किनकि म स्टेजमा काम गर्ने भएको कारणले मैले स्टेजको भाषा बोल्दाखेरि उसले कहाँ त्यो फिल्म, यो ड्रामाहरू भयो, यो त फिल्म हो नि, त्यसरी प्रत्येक हाँसोमा पज दिने हो भने त यो त 5 घन्टाको फिल्म बन्छ भनेर मलाई उसले ठाडो जवाब दियो। त्यसको बावजुद भोलिपल्ट फेरि अर्को एउटा प्रतिक्रिया आयो, दाल भात तरकारी मिठो छैन भनेर, तर अन्तमा चाहिँ फेरि दाल भात तरकारी खाँदाखेरि बेफाइदा छैन भनेर यस्ता उतार चढावका यो प्रतिक्रियाहरू आउँदा आउँदै आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो। 51 दिन हिजो मनाएको हो, हिजो शनिबारको दिन 51 दिन पुगेको हो, आज 52 दिन हो। यो रिभ्यू र यो पत्र पत्रिका एफएममा त होइन, यो अनलाइन खबरबाट आएका प्रतिक्रियाहरूलाई हामीले केही प्रतिशत हल्का चित्त चाहिँ दुखिया थियो। पछि पछि हुँदै जाँदाखेरि चाहिँ त्यसलाई हामीले मूल मन्त्रको रूपमा ल्यौँ, आशीर्वादको रूपमा ल्यौँ। आउँदा दिनहरूमा हामीलाई घचघचाइदिने मान्छे भइदिएन भने, हामीलाई सतर्कता गराइदिने मान्छे भइदिएन भने र हामीलाई होसियार गरिदिने मान्छे भएन भने हामी मात्तिन सक्छौँ, तात्तिन सक्छौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई आत्मसात राखेर आउँदा दिनहरूमा अगाडि बढ्ने कुरालाई हामीले मनन गरेका छौँ। हामीले एउटा नयाँ प्रयोग गरेको थियौँ। अघि त्यहाँ एकजना बहिनीले सोध्नु भएको थियो, तपाईँहरूलाई यो फिल्म बनाउनेखेरि दर्शकहरू मन जित्न सफल हुनुहुन्थ्यो, तपाईँले धेरै विचार गर्नु भएको थिएन भनेर सोद्धाखेरि हामीले भनेको थियौँ, त्यसमा हरिवंश आचार्यले यसको सम्पूर्ण श्रेय मैले लिन्छु, राम्रो पनि म लिन्छु, नराम्रो पनि म लिन्छु भनेर भन्नुभयो। मैले हरिवंशजी तपाईँले मात्रै लिन पाउनुहुन्न, यसमा हामीले पनि लिन पाउनुहुन्छ, किनकि यो कथा आज सुनेर भोलि नै सुटिङ गरेको होइन। धेरै कप चिया खाएको छौँ हामीले, धेरै घन्टा समय बिताएका छौँ, धेरैवटा काना पानाहरू च्यातेका छौँ हामीले, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने भनेर। त्यसले गर्दाखेरि यो सम्पूर्ण यसको असल र यसको स्याबासीको श्रेय पनि टोटल टिमले नै लिन्छ र यसको नकारात्मक त्यो श्रेयहरू पनि सबै टिमले लिन्छ। त्यसले गर्दाखेरि एउटा नयाँ प्रयोग गर्न खोजेको थियौँ हामीले, एउटा ड्रामालाई स्टेजमा ल्याएर एउटा ड्रामा गर्ने गराउने, जस्तो विज्ञापन नाटक योभन्दा पहिले प्रस्तुत गरेको थियो, त्यसलाई हल्का केही प्रतिशत मूल्याङ्कन गरेर गर्न खोजेको थियौँ। हामी केही प्रतिशत त्यसमा चुकेको छौँ, हामीले आत्मसात गरेका छौँ त्यो कुरालाई। यदि आज त्यो सक्सेस भइदिएको भए नेपालकै इतिहासमा महसञ्चारले नयाँ प्रयोग गर्यो भनेर सबभन्दा बढी ताली र सबभन्दा बढी खुसी महसञ्चार हुने थियो। त्यस कारणले खुसी पनि हुनुपर्छ र कहिलेकाहीँ त्यसको नेगेटिभ इम्प्याक्ट पऱ्यो भने त्यसको दुखीको अथवा त्यसको भागीदार महसञ्चार पनि हुनुपर्छ। त्यसले गर्दाखेरि फेरि पनि यी उतार चढाव, यी राम्रा नराम्रा प्रतिक्रियाका बावजुद पनि आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो।
दाल भात तरकारी चलचित्र आज 51 दिनको यात्रामा छ र 100मा 51 घटायो भनेदेखि 49 बाँकी रहन्छ। अर्कोपल्ट 51 खुसी र 49 हामी आलोचना सुन्ने कोसिस गर्दछौँ। यसपालि 51% आलोचना भयो र 49% खुसी पायौँ हामीले। र यो सम्पूर्ण कुराको अभिभारा मैले लिएको हुनाले म यसको लागि मेरो तर्फबाट यहाँहरूलाई यो कुरा अवगत गराउन चाहन्छु। तर चलचित्र दाल भात तरकारीका प्राविधिक पक्ष, निर्देशकीय पक्ष र कलाकारिताको पक्षमा मेरो तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु। हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ, त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन। म जबरजस्ती रूपमा होइन, राम्रै हो, गरेकै हो, किन त्यसो भने भन्ने पक्षमा म पटक्कै छैन। र अर्कोपल्ट हामीले अहिले भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर राम्रो चलचित्र बनाउने कोसिस पक्कै गर्छौँ। चलचित्र निर्माण गर्ने भनेको जाँच दिएको बराबर हो। जाँच दिँदाखेरि कहिलेकाहीँ जतिसुकै पढ्न जानेका मान्छे पनि कुनै कुनै कुरामा धेरै नम्बर ल्याउँछन्, कहिलेकाहीँ फेल पनि हुन्छन्, कहिले लकले फेभर गर्छ, सट्ट मान्छे पास पनि हुन्छन्। र यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्नु परेको छ। तर निरुता सिंहले यति राम्रो अभिनय गर्नुभएको छ, उहाँलाई जिम्मा दिएको काम अत्यन्त राम्रो तरिकाले गर्नुभएको छ। र जे भए पनि म चलचित्रका निर्देशक सुदन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उनको प्राविधिक क्षमता र विशेष गरी टेक्निकली नलेज एकदमै राम्रो भएको कलाकार हो, डाइरेक्टर हो। र उसले निकट भविष्यमा अरू यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ। सम्पूर्ण चलचित्रका प्राविधिक पक्ष, कलाकारिताको पक्ष, सङ्गीत सृजनाको पक्षलाई म हृदयदेखि मुरी मुरी आभार व्यक्त गर्दै, पत्रकार जगतले जुन हामीलाई सहयोग गर्नुभएको छ, अनलाइनहरूले हामीलाई सहयोग गर्नुभएको छ, केही आलोचना गरिदिएर हाम्रो त्रुटिहरूलाई औँल्याइदिनु भएको छ, उहाँहरूको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै अब आजै हामी हाम्रो अर्को चलचित्रको उद्घोष गर्ने पक्षमा हामी छैनौँ। हामी अझ रिसर्च गर्दैछौँ, केही महिना लाग्न सक्दछ, तर पक्कै पनि हामीले गर्ने काम यही हो, हामीले गर्दै आएको काम यही हो र निकट भविष्यमा महसञ्चारले अरू चलचित्रहरू पनि बनाएर चलचित्र क्षेत्रलाई निरन्तरता प्रदान गर्नेछ। यहाँहरूको शुभ आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव पायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामी कामना गर्दछौँ। र यो आज गरिमामय समारोहमा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई म फेरि पनि मेरो हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।